गाई हेर्न भनेर गएँ थिएँ वनमा, बाछो हरायो पुणे। यो सिलोकको जवाफ नदिए नाम राख्छु पितल भुँडे।
घरमाथि देवीतान सिलोकले खायो कान, जितौँला भन्ने नठान। मेरा भैँसमा उखेल्छु तेरा कान, सिलोकले घोचका नहान।
यो उमेर भो कोही अघि सरेनन् हाम्रो वास्ता, कसैले गरेनन् उड्यो बन्चरी। कोही अघि सरेनन् हाम्रो वास्ता, कसैले गरेनन् उड्यो बन्चरी। मायाको सम्झना सधैँ मनभरि।
हाम्रा बाआमाहरूको पालामा त पुरुषहरूले त रतेलीमा प्रवेशै गर्न दिँदैनथे। त्यस बेला प्रवेश गर्न नदिनुको कारण चाहिँ के थियो?
त्यस बेला प्रवेश गर्न नदिनको कारण हामी महिलालाई कहीँ निक्लेर हिँड्नु हुँदैन थियो।
हुँदैन थियो,
अनि बल्ल बल्ल त्यो दिन राजाको राँगो फुकेको दिन हुन्थ्यो हाम्रो, फुके जस्तै हुने।
फुके जस्तै हुने।
छोरा मान्छे आयो भनेदेखि अब हामी बोल्न पाउँदैन थियौँ। हामीले त मुख मनमा लागे जति सबै बोल्नुपर्ने, सबै गर्नुपर्ने हो नि त
पाउनुहुन्न थियो। ए भनेपछि मैले अहिले यसो तपाईँको कुरा बुझ्दाखेरि अब हामी त सानै थियौँ, ए रतेलीमा आउनु हुँदैन, कुट्छन् लखेट्छन् ढुङ्गा मुढा गर्छन् भनेको चाहिँ मैले सुनेको होइन।
भन्ने कारण चाहिँ हजुर
मलाई यहाँनिर सम्झना भयो, हाम्रा काकाहरू उहिले अलिकति हामी सानै हुँदाखेरि के भन्नुहुन्थ्यो रतेउली खेल्ने दिन अलिक बिहानैदेखि भने, ल हे भाइहरू हो, आज लुगाफाटाको सुरक्षित गर, दौरा सुरुवाल चाहिँ नि आफ्नो आफ्नो ठाउँमा राख, भरे तिमीहरूका दौरा सुरुवाल सर्ट प्यान्ट लगेर महिलाहरूले सब ध्वस्त पारिदिन्छन्
हजुर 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 हजुर, मैले गरेको छु सर, म आफैले
भन्नुहुन्थ्यो।
हो त्यो त हो।
गरेको छु कि मेरा हजुरबाका दौरा सुरुवाल चोरेको छु मैले।
अनिके तपाईँ भनौँ अनिके पुरुषका कपडाहरू चाहिँ हजुरहरूले लाएर रतेउली खेल्ने हो।
हजुर हजुर,
बेहुलाकी आमा चाहिँ हाम्रो दुर्गाजी हुनुहुन्छ।
हजुर
अब उहाँ अलिकति बिरामी भएर त्यति बलियो पनि हुनुहुन्न।
हुनुहुन्न।
अब धेरै तपाईँले घच्चपच्च गरेर उहाँलाई दुःख दिने त सम्भावना छैन नि आज।
हामी चाहिँ के छौँ भने अब दुई दुई
पार्ने
ए भनेपछि तपाईँले मलाई गीत गाउन बोलाएको त जोगिन पनि रहेछ क्या
उहाँको सुन्नु न, होइन
जोगिनका लागि
हो।
उहाँको दुई दुईवटा छोराको बिहे, अब छोराको बिहे यहाँ प्लस अब यो के भने यो खलो उठाउने भन्छन् नि, खलो पनि उठ्नेवाला छ उहाँको।
आजै फेरि उठ्ने भएको।
होइन उहाँलाई छोड्नेवाला चाहिँ छैनौँ है।
अनि त्यो वाला भएको
अनि म बाँच्छु त।
तर मेरो अनुरोध के छ भनेदेखि अलिक मान्छे हेर्दा तपाईँहरू चाहिँ निकै हृष्टपुष्ट पनि देखिनुहुन्छ है।
कारणले गर्दा होइन, अब जे जे
अब आज बेहुलाकी आमाको अवस्था अलिक दयनीय नै जस्तो देखिन्छ।
हामी जोगिन चाहिँ दिँदैनौँ, नाचगान गर्छौँ, अलिक बार नाचगान गर्छौँ, एकछिन दिदीबहिनीहरू रमरोज गर्छौँ।
नाचगान त गर्नुपर्छ।
त्यसपछि हामी रतेउलीको जुन छ नि रातमा खेल्ने रतेउली, त्यसलाई पनि हामी निरन्तरता दिएर।
जस्तो अघि भर्खरै हजुर तपाईँ।
न त तिमीलाई न मलाई भयो, न मलाई भयो, लर्के जोबान त्यतिकै गइ गयो, सर र बेउडर डुलेर।
नमस्कार आदरणीय दर्शकहरू, आज हामी गुणराज दाहालजीको घरमा छौँ। आज हाम्रो यो रतौली सम्बन्धी अलिक जानकारहरू पनि हुनुहुन्छ यहाँहरू। दुर्गा दाहाल हुनुहुन्छ, उहाँ चाहिँ ओखलढुङ्गाबाट हुनुहुन्छ।
नमस्कार।
त्यस्तै गरी यतापट्टि कमला खरेल बाराकोटी हुनुहुन्छ, उहाँ सङ्खुवासभाबाट हुनुहुन्छ।
नमस्कार,
अनि त्यस्तै गरी हजुर त्यस्तै गरी उतापट्टि सुशीला घिमिरे दाहाल हुनुहुन्छ, रामेछापबाट हुनुहुन्छ।
कमला खरेल।
आदरणीय दर्शकहरू, आज यहाँलाई हामी ओखलढुङ्गाको रतौली, त्यसै गरी सङ्खुवासभातिरको रतौली अनि त्यस्तै गरी रामेछापतिरको रतौली कस्तो कस्तो हुन्छ भनेर छोटो जानकारी प्रस्तुत गर्ने तर्खरमा छौँ। सर्वप्रथम मैले प्रश्न चाहिँ दुर्गाजीलाई नै सुरु गरेँ।
हस्।
अब एउटा कुरा नि, जस्तो ल हामी तपाईँ लोकगायक आएर चाहिँ हाम्रो रतौलीमा रमाइलो गरिदिनुपर्छ भन्नुभयो। हाम्रा बाआमाहरूको पालामा त पुरुषहरूले त रतौलीमा प्रवेशै गर्न दिँदैनथे। त्यस बेला प्रवेश गर्न नदिनुको कारण चाहिँ के थियो?
त्यस बेला प्रवेश गर्न नदिनको कारण हामी महिलालाई कहीँ निक्लेर हिँड्नु हुँदैन थियो।
हुँदैन थियो,
अनि बल्ल बल्ल त्यो दिन राजाको राँगो फुकेको दिन हुन्थ्यो हाम्रो, फुके जस्तै हुने।
फुके जस्तै हुने।
छोरा मान्छे आयो भनेदेखि अब हामी बोल्न पाउँदैन थियौँ। हामीले त मुख मनमा लागे जति सबै बोल्नुपर्ने, सबै गर्नुपर्ने हो नि त
पाउनुहुन्न थियो। ए भनेपछि मैले अहिले यसो तपाईँको कुरा बुझ्दाखेरि अब हामी त सानै थियौँ, ए रतौलीमा आउनु हुँदैन, कुट्छन् लखेट्छन् ढुङ्गा मुढा गर्छन् भनेको चाहिँ मैले सुनेको होइन।
भन्ने कारण थियो। अहिले त कति राम्रो समय आयो, छोरा मान्छे पनि आएर यसरी गफ गर्न पाइयो, बोल्न पाइयो, हामी पनि बाहिर हिँड्न पाइयो।
हजुर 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 हजुर। अनि यतापट्टि हजुर त्यस्तै गरी कारण त्यो रहेछ।
नभए त हुँदैन थियो नि त।
अनि हाम्रो भनौँ यतापट्टि हाम्रो पनि कमला बाराकोटीज्यू हुनुहुन्छ, उहाँ चाहिँ सङ्खुवासभाबाट हुनुहुन्छ।
कारण त्यो हो।
नमस्कार।
सङ्खुवासभातिरको रतौली चाहिँ हाम्रो ओखलढुङ्गातिरको जस्तै हो कि अलिक फरक हो?
हामी पूर्वेली सायद एउटै होला, तर पनि कस्तो हुन्छ भने त्यतिखेरको चाहिँ अब समय चाहिँ कस्तो थियो भने रातिको विवाह हुने हो।
अहिले जस्तो दिउँसो होइन।
ए भनेपछि रात यौली रत्यौली रातमा खेलिने चिज हो यो।
र हजुर हो, हजुर
अब गर्दै गर्दै लगन पनि दिउँसोको पार्ने, मान्छेलाई काम छिटो सक्नु परेको छ, को रात कुरेर बस्ने, रात गएर को रातभरि बस्ने होइन, त्यस कारणले अहिले दिउँसो बिहा हुन थाले। र पनि अब रत्यौली भन्ने शब्द चाहिँ रातमा खेल्ने भए पनि दिउँसो खेले पनि रत्यौली नै भयो अहिले।
यस्तो हो सर। अब रत्तेली भनेको चाहिँ सबैजना बिहान अब रातिको बिहे हुन्छ, टाढाको बिहे हुन्छ, अब गाडीको समय थिएन, अब जन्ती जानुपर्छ, सायद अब एक दिनकै बाटोमा जानुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अब उहाँ रातभरि बस्ने, छोरो मान्छेहरू घर सायद बस्दैनन्। अनि अब जब उनीहरू सबैजना गएपछि अब उनीहरूका लुगाहरू चाहिँ केही हामी सुरक्षित राख्थ्यौँ। त्यो के भन्दा हामीलाई चाहिँ अब रत्तेली खेल्नलाई धेरै रमाइलो।
यसो एउटा कुरा मलाई यहाँनिर सम्झना भयो, हाम्रा काकाहरू उहिले अलिकति हामी सानै हुँदाखेरि के भन्नुहुन्थ्यो रत्यौली खेल्ने दिन अलिक बिहानैदेखि भने, ल हे भाइहरू हो, आज लुगाफाटाको सुरक्षित गर, दौरा सुरुवाल चाहिँ नि आफ्नो आफ्नो ठाउँमा राख, भरे तिमीहरूका दौरा सुरुवाल सर्ट प्यान्ट लगेर महिलाहरूले सब ध्वस्त पारिदिन्छन्
हजुर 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 मैले गरेको छु सर, म आफैले
भन्नुहुन्थ्यो।
हो त हो,
अनि के त्यो भनौँ अनि के त्यो पुरुषका कपडाहरू चाहिँ हजुरहरूले लाएर रत्यौली खेल्ने हो?
गरेको छु कि मेरा हजुरबाका दौरा सुरुवाल चोरेको छु मैले। हजुर हजुर। अनि किनभने त्यहाँ त त्यो चाहिँ कस्तो भने अब अहिले त दिनमा छ, राम्रो छ, अहिले पनि नराम्रो भन्न खोजेको होइन। अब त्यतिखेर भनेको चाहिँ के हुन्थ्यो भने हाम्रो मोबाइल थिएन, केही रेकर्ड केही पनि हुन्न थियो होइन। अब त्यतिखेर चाहिँ हामी चाहिँ जति हो भेट भएर कतिमा भेट भएर त्यहाँ कुरा गरेर इस्टिमेट बनाउने कसरी थियो।
ए भनेपछि एउटा यस्तो होला, लोक महिला त त्यहाँ छँदैछन्, महिला महिला मात्रै हुँदा राम्रो नहुने भयो।
छँदैछन्, नहुने भयो
अब अलिकति पात्र त्यहाँ पुरुष खडा गर्ने, दौरा सुरुवाल हाम्रा भनौँ बा बाजेको पुरुष पात्र पनि त्यहीँ खडा गर्ने, महिला पात्र पनि त्यहीँ खडा गर्ने, र पुरुष र महिला जस्तो भएर त्यहाँ रत्यौलीका क्रियाकलापहरू अगाडि बढाउने।
हो। हजुर हजुर खडा गर्ने। हामी चाहिँ त्यहाँ कस्तो गर्ने भने त्यहाँ बत्ती रुँगेर आमाहरू बसिराखेको हुन्थ्यो। अनि हामी चाहिँ त्यो एउटा अब गाउँको मान्छे हो, एउटा घर कहाँ अर्को घर कहाँ थाहा हुन्न। अनि एउटा चाहिँ त्यहाँबाट अब एउटा चिठी लिएर आए जस्तो चाहिँ एउटा केटा मान्छे लुगा लगाएर पुरा उ गरेर टोपी लगाएर मुख सुनेर, वास्तविक कुरो 2-4 घन्टा चिन्दैनन् पनि सर त्यहाँ।
ए को हो को
त्यस्तो माहौलमा हुन्थ्यौँ हामी। त्यो योजना भनेको चाहिँ अब सबैलाई नआउन सक्थ्यो होला,
मानौ त्यहाँ रहेका अरू महिलाहरूलाई चाहिँ यो कुन चाहिँ मान्छे पुरुष बन्दैछ भन्ने नि थाहा नहुने गरी आउने, ए थाहा नदिने गरी वेशभूषा रङ पनि लाउने हो अनुहारमा।
थाहा छैन सर, थाहा हुँदैन, थाहा दिनु पनि हुँदैन सर, त्यहाँ थाहा हुनु हुँदैन। त्यस्तो गर्दैन सर, तर त्यो अब त्यही अनुसारको त्यही माहौल चाहिँ
कपडा
वेशभूषा चाहिँ हुने
बनिन्छ।
भनेपछि अब खास आदरणीय दर्शकहरूलाई एउटा कुरा के जानकारी गरौँ भने अहिले रत्यौली भनिन्छ, वास्तवमा दिउँसो त यो खेल्ने कुरा पनि हो, शब्दै त राति खेल्ने भन्ने छ होइन।
हो हजुर हजुर हजुर
तर अब लगन दिउँसोका, अब रत्यौली भनेको अहिले कस्तो दोहोरी गाउने, रमाइलो गर्ने, लोग्ने मान्छे पनि हुने। अब यो आजै मलाई दुर्गाजीले चाहिँ माधव काका एउटा गीत गाइदिनुपर्छ, लोकगीत गाइदिनुपर्छ, हामी नाच्छौँ भनेर मलाई बोलाउनु भएको छ। अहिले म गीतै गाउँछु, हजुरहरू पनि नाचिहाल्नुहुन्छ।
हजुर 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 हजुर।
पुरुषको पनि अहिले सहभागिता बढ्दै गयो,
तर यस्तो छ सर, अब पहिलेको माहौल पनि एकदम राम्रै लागेको हामीलाई, र त्योभन्दा पनि अहिले राम्रो भयो।
अहिलेको पनि हजुरलाई मनपर्छ अहिले।
किनभने हामी छोराछोरी दाजुभाइ सबैजना बसेर हाँस्न रमाउन पाइयो नि त।
तर यस्तो अब यसरी बुझौँ कमला हजुर, यसरी बुझौँ, अब उहिले चाहिँ नि अब हजुरहरूको आफ्नो मनका कुराहरू बाहिर पोख्ने अवस्था नभएर त्यसो गर्नु, त्यस बेला पनि त्यो ठिकै थियो।
हजुर हजुर एकदम एकदम एकदम
अब अहिले त छोरोलाई 10 लाख लाग्यो पढाउँदा भने छोरीलाई पनि 10 लाखले पढाउँछन्, अंश बढ्नको कुरै आएन, सबै समान खर्च हुन्छ, छोरीलाई भेदभाव पनि छैन।
हजुर। अहिले चाहिँ यो मोबाइल छ, टिकटक छ, फेसबुक छ। अब मेरो त फेसबुक टिकटक आयो 40 नागेपछि बुढी भएपछि भन्छन्, तर त्यो पनि राम्रो छ। तर त्यतिखेरको माहौल के थियो त सर, त्यो बिहेमा जान पाउनु, त्यहाँ गएर त्यो जग्गे हेर्न पाउनु, त्यहाँ गएर खाँडो भने हजुर
यो मैले हजुरलाई एकछिन रोकेँ, त्यस बेला अहिले त अब लोग्ने मान्छे र महिला दुवै जन्ती बराबर, त्यस बेला महिला जन्ती जाने चलन थिएन
अहिले मलामी
थिएन थिएन
होइन,
जाने चलन थिएन, जन्ती जाने चलन
थिएन थिएन।
थिएन।
थिएन। किनभने 3 दिनको
अनि त्यस बेला रत्यौलीमा उदुम नमचाए के गर्नु त होइन?
के गर्थ्यौँ हामी चाहिँ भने अब त्यो आएपछि बिहानखेरि भएपछि चाहिँ हामी ल अब हामी त्यहाँ बेहुला र बेहुलीपट्टि बस्थ्यौँ, दुईपट्टि हुन्थ्यौँ है सर।
हजुर हजुर हजुर
अनि एकजनाले त बेहुली मागेर लानु पर्यो नि त, त्यो पनि हामी आइडिया ख्याउँथ्यौँ क्या।
ए ए ए ए भनेपछि जस्तो जनता जाने, केटी माग्ने सबै क्रियाकलाप हुने हो रातभरिमै।
अनि गर्थ्यौँ रातभरिमै हामी सिद्ध्याइदिन्थ्यौँ त्यहाँ।
ए भनेपछि बेहुली लिएर पनि आउने,
अब म एउटा भन्छु, अब यता ल्याउने ल्याउने अब हामीले के गर्यौँ, त्यो चाहिँ हामीले एउटा एक किसिम चाहिँ हामीले पनि माहौल चाहिँ जानिराखेको रहेछौँ भन्नुपर्छ है सर।
अनि बेहुलो पनि त्यो पनि बेहुली पनि ल्याउने। ओहो
अब यता छ, उहाँलाई म के भन्छु भने बाटाको पँधेरो फुलबारी अँधेरो गजुर बनाउन रह्यो, उठ न उठ सिलके दाजु पूर्वै उज्यालो भयो।
ओ भयो बिहा बेलामा खेल्ने सिलोक एउटा थाहा छ हजुरलाई, दर्शकहरूलाई यही बेला सुनाइहाल्नु, अहिले फेरि बिर्सन पनि सकिन्छ।
हजुर हजुर, हवस् हवस्, सुनाइदिनु सर।
त्यसमा चाहिँ अब जनता गयो, जनता गइसकेपछि त्यहाँ बेहुली पक्षका बेहुला पक्षका दुवै जम्मा हुने। अब यो उहिल्यैदेखि मान्छेको प्रतिभालाई चाहिँ जाँच्ने चलन रहेछ।
हजुर
हेर्नुहोस्, ए कति बुढापाका आयो, कति ठिटा आयो, मेरो गाउँमा किन आयो भनेर प्रश्न गर्ने होइन, कति केटा है, त्यसो भनेर चाहिँ यो गाउँमा कतिको मान्छे टाठा बाठा रहेछन्, यसलाई ठेगान लाउनु पर्यो भनेपछि त्यहाँ चाहिँ एक प्रकारका जुहारी चल्थे।
हजुर, हो हो, किन आयो? कति ल्यायो बुढाखाडा, कति ल्यायो केटाकेटी। हजुर हजुर, हो,
के भन्थे भनेदेखि घरमाथि देवीतान सिलोकले खायो कान, जितौँला भन्ने नठान, मेरा भैँसमा ऊ खेल्छु तेरा कान, सिलोकले घोचका नहान भन्यो यतापट्टि।
चल्थ्यो सर।
अब उतापट्टि पहिला के भन्छ भनेदेखि सिलोक भन्छस् भने भन हल्ली हल्ली, भन्दैनस् भने जागु ए गल्ली। अब यसरी त्यो जवाब उसले फर्काउँदाखेरि, उसले भन्दाखेरि जवाब दिन सकेन भने त्यो कमजोर भयो। अनि हामी केटाकेटी चाहिँ के गर्थ्यौँ भनेदेखि हाम्राले जिते, हाम्राले जिते, हाम्राले जिते, जितो भने हार भने भाग हो, के को त्यहाँबाट।
अनि त्यति बेहुली माग्दा माग्दा म एउटा भन्थेँ, अनि गाई हेर्न भनेर गएँ थिएँ वनमा, बाछो हरायो पुडे, यो सिलोकको जवाफ नदिए नाम राख्छु पितल भुँडे। त्यस्ता सिलोकले सर साँच्चै भने बिहानका पक्ष त रुवाई नै दिन्थेँ हौ म त, त्यस्तो पो गर्थेँ सर हो।
हो तपाईँ अहिले पनि मान्छे निकै गतिले कुरा गर्न सक्ने दमदार हुनुहुन्छ। बेला बैसमा निकै थर्काउनु भयो तपाईँले।
यस्तो हो सर, अब गर्नसम्म गऱ्यो, यस्तो नपाएर मात्रै हो। म अलिकति पढी लेखी गर्न पाएको थिएँ भने खाने खाने सर
तपाईँले देश खाने खाने।
खाने खाने
खाने।
ल ठिक छ, धन्यवाद छ कमलाजीलाई पनि धेरै धेरै।
कमला देशले
र यतापट्टि हाम्रो अलिकति वरतिर रामेछापतिर जान्छौँ अब हामी।
हजुर,
आज यहाँ आज दर्शकहरूलाई यो रत्यौलीको विषयमा ओखलढुङ्गाको हाम्रो दुर्गाजी बयान गर्नुभयो, हाम्रो सङ्खुवा सभाको कमलाजीले गर्नुभयो, अब सुशीलाजी हुनुहुन्छ। कस्तो छ अहिले जुन कमलाजीले दुर्गाजीले जुन कुरा भन्नुभयो सहमत हो तपाईँ पनि कि अलिक फरक हो रामेछापतिर?
त्यो यो छिमेकी जिल्ला भएको कारणले गर्दा रामेछापमा पनि उस्तै उस्तै नै हो।
हजुर,
तर अब रत्यौली चाहिँ प्राय पहिलेदेखि नै रातमै खेल्ने हो, रातमै हो।
हो रातमै हो र रत्यौली भयो त।
अहिले यो द्वन्द्वकालपछि चाहिँ दिउँसोमा लगनहरू निकाल्नुहुन्छ अनि दिउँसोमै रत्यौली खेलिन्छ, नाचगान गरिन्छ, रमरोस गरिन्छ दिदीबहिनीहरू।
हजुर,
अब पहिले चाहिँ घरबाट बिल्कुलै महिलाहरू बाहिर निस्किन पाइने अवस्था थिएन, पुरुष मात्रै जन्ती जानुहुन्थ्यो। अहिले चाहिँ महिला पनि जन्ती जानुहुन्छ, तर गए तापनि महिलाहरू जन्तीमा पनि सामेल भएर
अब यस्तो भयो, अहिले महिला पनि जनता जान पाएको हुनाले त्यो रातमा खेल्ने रत्यौलीमा सम्पूर्ण क्रियाकलापहरू अब नगरे पनि फरक परेन भनेर छोडेको होला।
नगरे पनि फरक परेन भनेर छोडेका पनि छैनन्।
बेहुला
हामी चाहिँ के छौँ भने अब दुई दुई
पार्ने पार्ने
ए भनेपछि तपाईँले मलाई गीत गाउन बोलाएको त जोगिन पनि रहेछ क्या
उहाँको सुन्नु न, होइन,
जोगिनका लागि हो।
हो?
उहाँको दुई दुईवटा छोराको बिहे, अब छोराको बिहे यहाँ प्लस अब यो के भने यो खलो उठाउने भन्छन् नि, खलो पनि उठ्नेवाला छ उहाँको।
आजै फेरि उठ्ने भएको।
होइन, उहाँलाई छोड्नेवाला चाहिँ छैनौँ है,
अनि त्यो वाला भएको
अनि म बाँच्छु त
तर मेरो अनुरोध के छ भनेदेखि अलिक मान्छे हेर्दा तपाईँहरू चाहिँ निकै हृष्टपुष्ट पनि देखिनुहुन्छ है।
कारणले गर्दा होइन, अब जे जे
अब आज बेहुलाकी आमाको अवस्था अलिक दयनीय नै जस्तो देखिन्छ। मलाई चाहिँ उहाँले गीत गाउने दुई चारजना कलाकारहरूलाई बोलाएको कारण चाहिँ मलाई चाहिँ आज धुलो पिठो पार्छ नै भनेर हो, खास चाहिँ त्यो रहेछ।
हो, म जोगिनका लागि हजुरलाई
ए ए
होइन, हामी जोगिन चाहिँ दिँदैनौँ, नाचगान गर्छौँ, अलिक बार नाचगान गर्छौँ, एकछिन दिदीबहिनीहरू रमरोस गर्छौँ।
टाढो भएको नाचगान त गर्नुपर्छ।
त्यसपछि हामी रत्यौलीको जुन छ नि रातमा खेल्ने रत्यौली, त्यसलाई पनि हामी निरन्तरता दिएर त्यसलाई पनि उजागर गर्छौँ।
जस्तो अघि भर्खरै हजुर तपाईँ अघि मलाई के भन्दै हुनुहुन्थ्यो भने माधव सर गीत चाहिँ तपाईँले गाउनुहोस्, तर तपाईँलाई गीत गाउनु भनेको 5 देखि 10 मिनट हो, त्यसपछि तपाईँलाई हामी डाँडो कटाउँछौँ भन्नुहुन्थ्यो।
हजुर हो, एकदमै हो, किनभने बस्न दिने स्थिति हुँदैन।
अब मलाई त यहाँ त अब दुर्गाजी भन्नुहुन्छ सर बस्दिनु म जोगिनु पर्यो भन्नुहुन्छ। अब गीत गाएको को बस्नु भन्छ फेरि?
तर उहाँले उपाय चाहिँ पाउनुहुन्न।
होइन, यहाँ केटा मान्छेलाई प्रवेश निषेधै हुन्छ सर यहाँ, एकदम
ल ठिक छ। ल अब भनेपछि हाम्रो कमलाजीकातिर जस्तो छ भन्ती भन्ने, बेहुलो भन्ने, बेहुलाकी आमा भन्ने, बेहुलाको बाबु भन्ने होइन, सबै भयो।
एकदम एकदम सबै कुरा त्यही नै,
सबै छ, सबै छ।
सबै त्यही नै यथावत हो। पूर्वको छिमेकी जिल्ला भयो, मिल्छ पनि सबै कुरा। पश्चिमतिर भए के कसो हुन्थ्यो, पूर्वतिरलाई चाहिँ एकदम मिल्दोजुल्दो नै भयो।
मिल्दो जुल्दो नै छ।
रातभरि रतौली खेलो, बिहान जन्ती आउने बेला एउटा केराको थाम्मा हुन्छ कि परालको मुठो हुन्छ, अगाडि घोडा बनायो, सिङ पनि बनायो, सबै थोक बनायो।
मुठो हुन्छ नि। घोडा बनायो त्यो घोडा चाहिँ किन बनाएको
त्यो घोडा चाहिँ रातभरि हामीले खेल्यौँ भनेर अनि जानकारी।
जानकारी। अब दर्शकहरूलाई हामीले धेरै रत्यौलीको बारेमा जानकारी गरायौँ, अनि तपाईँले मलाई बोलाउनु भएको पनि यो सानो कुरा पनि गर्नु छ, रत्यौलीको बारेमा पनि बयान गर्नु छ।
हजुर
र आज चाहिँ एक गीत घन्काउनुपर्छ तपाईँले, पूर्वतिरकै गीत घन्काउनु, हामी नाच्छौँ भन्नुभएको छ।
हजुर हजुर,
अनि हाम्रो जस्तो अब पातली पातली हुनुहुन्छ, यो गीत पछि चाहिँ तपाईँले दुःख नदिनु होइन।
गीत पनि हुन्छ।
हजुर
यो मैले गीत गाइरहँदाखेरि चाहिँ उहाँलाई चाहिँ उठाएर नचाउनु पर्छ है, मान्नु
हस्,
हस् हस्, होइन,
भएन भने उठाएरै त्यो
हुन्छ हुन्छ, आज त
घिस्याउने हो, घिस्याउने हो,
घिसिएर
ननाची हुँदै हुँदैन नि, छोराको बिहे।
घिस्याउने हो, घिस्याउने।
तपाईँलाई यस्तो हो कि बा होइन?
यो रतौलीको त आफूले खेलेकोले गर्दा डरै लागिन्छ आज बिरामीमा।
तपाईँ बिरामी भन्दा पनि मलाई चाहिँ यस्तो लाग्यो, यो दुईटी बुहारी आउँछन्, अहिलेसम्म सम्पूर्ण खटन पटन आफैले गरेको, बा यो आफ्नो खटन पटन घट्छ भनेर चिन्ता भएको त होइन नि?
हजुर। होइन होइन, मलाई
यो दुईटी बुहारी आएपछि अब एउटाको साँचो एउटीलाई दिनु पर्यो, एउटाको साँचो एउटालाई दिनु पर्यो भनेर त होइन नि?
होइन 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 होइन, म आफू बिरामी भएरै चाहिँ हो, बिरामी नै हो।
होइन है, बिरामी नै हो। अब यो घरमा नयाँ अर्को थपिने भयो भनेर होइन।
होइन होइन, त्यो चाहिँ होइन।
ल ल ल ल, आदरणीय दर्शकहरू, अब यहाँहरूलाई हामी गीत प्रस्तुत गर्छौँ।
न त तिमलाई न मलाई भयो, न मलाई भयो, लर्के जोबान त्यतिकै गइगयो सर र प्युटर डुलेर। न मलाई भयो, न मलाई भयो, लर्के जोबान त्यतिकै गइगयो सर र प्युटर डुलेर। प्युटर डुलेर बस्छु साथी हो गाउँघरको माया भुलेर। प्युटर डुलेर बस्छु साथी हो गाउँघरको माया भुलेर।
कम्मर भाँचेको खै कम्मर भाँचेको, लर्के जोबान कहिलेलाई साँचेको, सर र बिउटर डुलेर खै कम्मर भाँचेको, खै कम्मर भाँचेको, लर्के जोबान कहिलेलाई साँचेको, सर र बिउटर डुलेर, बिउटर डुलेर बस्छु साथी हो गाउँघरको माया भुलेर, बिउटर डुलेर बस्छु साथी हो गाउँघरको माया भुलेर।
यो उमेर भो कोही अघि सरेनन् हाम्रो वास्ता, कसैले गरेनन् उड्यो बन्चरी, कोही अघि सरेनन् हाम्रो वास्ता, कसैले गरेनन् उड्यो बन्चरी। मायाको सम्झना सधैँ मनभरि, मायाको सम्झना सधैँ मनभरि।